कछुवा यहाँको। यसको चाहिँ रियल लुक साथीहरू देख्नुहुन्छ, यस्तो छ। पुरा धुवा आउँछ अनि पानी झर्छ। यो कहाँबाट आउँछ पानी?
पानी मोटरबाट चलिरहेको।
ल, मोटरबाट। ल, कुरकुरे बहुत छ। आफै दुखुछ त हो। ल साथीहरू, अब चाहिँ ठ्याक्क मेरो चाहिँ नास्ता भात खाने बेला भएको हो। अब फेरि अब यो फ्राइड राइस चाखेर भन्छु म कस्तो के छ भनेर। किनभने मेरो त आज कामै यहाँ त बसेर चाखेको नि हुनु भयो। कस्तो थर्काउनुहुन्छ म्यानेजर?
छिटो गर है। बसेको त्यो दुइटा हुक्का बसेको होइन, त्यो के गरेको त? मैले भने नि सक्यो, म्यानेजर हो, सक्यो।
हेलो एन्ड नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहान लगभग 9:30 बजेबाट हुनुभएको छ। अनि म चाहिँ भर्खरै जस्ट उठेको हुँ। अनि हाम्रो दाइ चाहिँ स्टिल अझै सुतेको छ। अनि प्लस हाम्रो दाइको रुममा चाहिँ अब खासै केही देखाउनु पर्ने त सायद त छैन, यता देखाउँछ है। यो चाहिँ हाम्रो दाइको फोटो, यहाँ गणेश भगवान्को मूर्ति, अनि यो चाहिँ हाम्रो दाइको सर्टिफिकेटै देख्न सक्नुहुन्छ म्यानेजर पोस्टको। दाइ चाहिँ म्यानेजर है। यो चाहिँ दाइको साथीको हो, यो पनि त्यही नै हो। अनि अब दाइ हेरौँ कति बेला उठ्छ। फाइनल चाहिँ हाम्रो दाइ जे 10 बजीतिर उठ्छ है। जान त न, अब काममा हिँड्छ तल गएर। अब सिधै काम, सिधै काममा। अनि दादा फेरि झोला प्याक गर्नुपर्छ। यसमा चाहिँ अलि महँगो सामान छ सबै चिज। तर नदेखाउनु भनेर ल, यसमा चाहिँ अब फोनहरू छ के भन्नु पऱ्यो, देखाउनु त परेन। फोन र चार्जर र यो बोक्नुपर्छ। त्यही साथीहरू, अब चाहिँ सिधा माथि 94 चिया पसलमा जाने, तल कटेजमा जाने, माथि दाइको जब चाहिँ माथि हुन्छ। ल, हामी चाहिँ अटो चढेर यहाँ हाम्रो डेस्टिनेसनमा आउनु लागेको छ। अब ल भएर यो चोकमा आइयो। अब एकैछिनमा चाहिँ हाम्रो डेस्टिनेसनमा पनि आइन्छ है हामी ट्याक्क लाएर। आज चाहिँ मैले हल्का हल्का टुर दिन्थेँ हाम्रो दाइले गर्ने क्याफेको। हल्का एम्बियन्स देखाइन्छ। यो चाहिँ अब इन्टरफेस भयो यहाँको 94 चिया पसल यहीँनिर। फाइनल चाहिँ दाइ र म चाहिँ दाइको काम गर्ने ठाउँमा आइसकेको छ। अनि दाइको काम चाहिँ बसेर मस्त हान्ने हो। अनि यहाँनिर देख्नु सक्छ चिया पसल चाहिँ अहिले यत्तिको भएको छ। अहिले चाहिँ रस कम छ नि त, बिहान बिहान पख रोडमै मान्छे कम छ, अनि कहाँ यहाँ पसलमा धेरै मान्छे छ। यो चाहिँ यो एरिया भयो सिटिङ एरिया, अनि एउटा अरू एरिया चाहिँ यहाँनिर पनि छ। ठिकै छ, हेरौँ अरू के के हुन्छ। आज चाहिँ म मस्त बसेर दाइको काम गर्दैछु एकैछिन। एकैछिन बस्नु पऱ्यो, अनि त्यसपछि अहिले के हुन्छ रुममा दामी त्यहाँनिर के हुन्छ, अहिले यहीँ बसेर अरू गरी एकैछिन पछि थाहा हुन्छ साथीहरूलाई। यहाँ बस्दा बस्दा चाहिँ एउटा कुरा के भयो भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ 90 चिया पसलको चाहिँ नयाँ डिस लन्च भएको रहेछ। त्यसको चाहिँ स्क्रिप्ट लेख्दैछ यहाँ हेर्नुहोस्, तरिका स्क्रिप्ट बारमा पनि काम गर्ने, स्क्रिप्ट पनि लेख्ने होइन, सबै आफै गर्नुपर्छ होइन। जे होस्, अब आज दिउँसो भिडियो मैले गर्न 94 चिया पसलको दिउँसो भयो भने त्यो देखाउँदै साथीहरू तपाईँहरूलाई। साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ स्क्रिप्ट लेखेर पनि भइसक्यो। अनि त्यहाँदेखि चाहिँ म आफ्नो ठाउँमा बसेर आफू किचनतिर मस्त डुलिया। यहाँ स्क्रिप्ट भ्याइयो, मैले अहिले स्क्रिप्ट पनि देखाउँछु, के कस्तो भिडियो बन्छ त्यो पनि देखाउँछ। अब हामी चाहिँ भित्रबाट बाहिर आयौँ। आज चाहिँ नयाँ डिस लन्च भएको रहेछ हाम्रो 94 चिया पसलमा। अब आज चाहिँ हामीले त्यो डिसलाई चाहिँ चाखेर के कस्तो भन्दा रिभ्यू पनि दिन्छौँ है साथीहरू। अब चाहिँ नि यसको लागि चाहिँ अफिसियल पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, हाम्रो चिया पसल 94मा गएर त्यही पेजमा गएर हेर्न सक्नुहुन्छ, सब डिटेल चाहिँ त्यहाँनिर छ है। यसमा त किन आएको भन्नुहुन्छ भन्दा चाहिँ यो टेस्टिङको लागि आएको। म चाहिँ आज यो टेस्ट गरेर चाहिँ 94 चिया पसलको कुरकुरे मोमो के कस्तो छ भनेर चाहिँ रिभ्यू दिँदैछु। कसले चाहिँ यसको फिलिङ हेरौँ है साथीहरू। ल, कुरकुरे बहुत छ, आफै दुखुछ त हो। साथीहरू देख्न सक्नुहुन्छ, फिलिङ पनि यसमा मजाको छ। अब टेस्टको बारी। अनि तपाईँको यो चाहिँ कुरकुरे मोमो चाहिँ फर्स्टै लन्च मैले सुनेको चाहिँ बुटवलमा चाहिँ यहीँ 94 चिया पसलमै होला। अन्त चाहिँ मलाई खासै थाहा छैन। अब चाहिँ यसको टेस्टको पालि मेन भनेको पहिला चाहिँ यत्तिकै टेस्ट गर्छु, अनि त्यसपछि चाहिँ तपाईँको अरू के कस्तो हुन्छ चाहिँ चटनीसँग नि गरेर नि त। हाम्रो कुरकुरे मोमो चाहिँ बेस्ट छ। तपाईँले एकपल्ट अवश्य आएर 94 चिया पसललाई चाहिँ भिजिट गरेर हाम्रो यो कुरकुरे मोमो चाहिँ खान सक्नुहुन्छ। बेस्ट चुम्मीवाला छ। हाम्रो चाहिँ अब मोमोको मतलब 94 चिया पसलको सुट चाहिँ भइसक्यो मोमोको टेस्टिङको। यो चाहिँ मोमो पनि बेस्टै छ, सही छ। आएको अवश्य भिजिटै गर्नु होला। मिठो छ, बेस्ट। नयाँ डिस पनि खानुपर्छ, एकपल्ट लागि चाहिँ ट्राई गर्नुपर्छ। अब अरू फर्दर इन्फर्मेसनको लागि चाहिँ 94 चिया पसललाई चाहिँ फलो गर्न सक्नुहुन्छ टिकटकमा।
अनि त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ अरू नयाँ रेसिपी, अरू नयाँ कुरा चाहिँ ट्राई गरेर हुन्छ है साथीहरू। यो थोरै दिनुको कारण चाहिँ टेस्टिङको लागि, त्यही कारण थोरै है, खाने मन चाहिँ थिएन, टेस्टिङको लागि एउटा भिडियो बनाउनु पऱ्यो भनेर मात्रै यति दुईवटा मात्रै आएको, नभए आउँदा चाहिँ छाप र पुलमा चाहिँ एभाइलेबल छ यो चाहिँ साथीहरू। ल साथीहरू, अब चाहिँ ठ्याक्क मेरो चाहिँ नास्ता भात खाने बेला भएको हो। अब फेरि अब यो फ्राइड राइस चाखेर भन्छु म कस्तो के छ भनेर। किनभने मेरो त आज कामै यहाँ त बसेर चाखेर नै हुने भयो। यहाँको फ्राइड राइस पनि बढिया छ है साथीहरू, सही छ। एकपल्ट यही पनि आएर ट्राई। हाम्रो भाइले मस्त मिठो मान्दैछ। फेरि देख्न सक्नुहुन्छ हाम्रो 94 चिया पसलमा बारटेन्डरले पुरा यसो घुमाउने होइन, बोतल घुमाएछ। त्यस्तो भएछ नि। अनि यहाँ छ एउटा मस्त, यहाँभित्र एउटा टर्टल छ, अलिक देखाउँछु है साथीहरू। हाम्रो बारटेन्डरले मस्त बनाउनु ल। यस डिसको नाम के हो भनिदिनु त?
यसको नाम चाहिँ पिता स्टी हो।
अरू यसको के विशेषता?
यसको विशेषता चाहिँ यो अलि दामीले बियर हुने यो टाइप तपाईँहरू मान्छेलाई रिफ्रेस गर्ने काम हो।
ल साथीहरू, हामीले चाहिँ भाइसँग गफगाफ गर्दा गर्दै अब लगभग लगभग 7:18 भइसक्यो। अझै पनि उहाँ स्टिल यहीँ नै छ दाइ चाहिँ। दाइ चाहिँ उता गएको छ बारतिर, मेरो चाहिँ यता राख्दैछ। अनि यहाँनिर चाहिँ यस्तो छ अहिलेको कन्डिसन। त्यहाँ चाहिँ काम यो अब चाहिँ हामी जान लाग्यो। यहाँ म्यानेजर कस्तो थर्काउनुहुन्छ म्यानेजर।
छिटो गर है।
बसेको होइन।
त्यो दुईटा हुक्का बसेको होइन, त्यो के गरेको त? मैले चलाएको होइन त्यो?
हुक्काएर बसेको होइन कि, हुक्काएर आयो कि।
राख्ने होइन क्या? दो क्लिन छिटो। 1 गतेसम्म हुक्का राख्ने होइन। मैले भने नि सक्यो। म्यानेजर हो, सक्यो। ल।
म्यानेजरको सान।
म जे भन्छु त्यो हुन पर्यो, हुनै पर्यो त्यो।
यहाँको चाहिँ चिया पसल चाहिँ छ यस्तो छ है। अब कछुवा देखाउँछु मैले त्यहाँको कछुवा यहाँको। यसको चाहिँ रियल लुक साथीहरू, जुन चाहिँ यस्तो छ, पुरा धुवा आउँछ र पानी झर्छ। यो कहाँबाट आउँछ पानी?
पानी मोटरबाट चल्छ।
ल, मोटरबाट पानी चल्छ, यहाँ धुवा फाल्छ मजाले, धुवालाई कलेक्ट गर्ने। यो कछुवाको खाना के हो यो?
दाना। दाना भनेकै खाना हो के?
ए। लाग्यो यो आएन। हामीले चाहिँ यहाँको कछुवा देखिसक्यौँ तर तपाईँहरूले पनि देखिसक्नुभयो के कस्तो छ भनेर। अनि अहिले चाहिँ अब खाना खानको लागि चाहिँ मस्त बसेका छौँ। दादा यहाँ छ, सबजना यहाँ छ। अब यसको लास्ट भनौँ एन्डिङ यस्तो छ कि अझै स्टिल सबजनाको अब स्टाफहरू मात्रै हो, अरू कोही पनि छैन यहाँ। खाना खान्छौँ, फेरि अब तल आफ्नै रुममा जानुपर्छ सुत्न चाहिँ, त्यहाँ गइन्छ। अनि अब सुत्ने त खै कति बजी हुन्छ, हेर्दै जाऊँ है साथीहरू। ल, हामी चाहिँ फाइनली खानासाना खाएर भइसक्यो। अब चाहिँ हामी रुममा जान लाग्यौँ। अनि दाइले चाहिँ पसल बन्द गर्दैछ, यहाँ देख्न सक्नुहुन्छ, यो बन्द हुन्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन, हाम्रो रुममा चाहिँ जान्छौँ है साथीहरू। ल, हामी चाहिँ फाइनली फेरि 94 कटेजमा आएको छौँ। एकैछिन यहाँ बस्छौँ, अनि त्यसपछि रुममा चाहिँ हामी बस्ने रुम चाहिँ यहाँनिर, त्यहाँ गएर सुत्नुपर्छ। अब एकैछिन दादालाई यहाँ नआइकन फेरि खाएको पच्दैन क्या। अनि यहाँको एम्बियन्स पनि यस्तो छ है, टक्क लगाएर तरिएको छ यहाँ पनि। यता किचन हो, वहाँनिर बार छ, अनि अरू चाहिँ सब बस्ने सिटिङ एरिया। हामी चाहिँ 94 कटेजमा चाहिँ भिजिट गरिसक्यौँ, अनि तपाईँलाई पनि देखाइसक्यौँ कहाँ के छ भनेर चाहिँ। अब चाहिँ हामी हाम्रो रुममा आइसकेका छौँ। अनि साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।